नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। र तपाईँलाई ज्योतिषशास्त्रको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू म प्रेजेन्ट गर्ने रहेको हुन्छु। र आज पनि ज्योतिषशास्त्र, न्युमेरोलोजी, वास्तुशास्त्र, अङ्क विज्ञान यीसँग रिलेटेड इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई प्रेजेन्ट गर्छु नै। विभिन्न खालको टपिक्सहरूमा हामी कुराकानी गर्छौँ र विभिन्न खालको तपाईँहरूको कलहरू रिसिभ गर्छौँ। तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थबाट तपाईँको फ्युचरको प्रेडिक्सन पनि हामी गर्छौँ नै। र राइट फ्युचर प्रेडिक्सनको लागि तपाईँको राइट डेट अफ बर्थ चाहिन्छ। राइट डेट अफ बर्थ तपाईँले जन्मेको साल, महिना, गते र राइट समय दिनुभयो भने तपाईँको फ्युचर प्रेडिक्सन 100% राइट हुन्छ भन्ने कुरा हामी तपाईँलाई भनिरहेका हुन्छौँ। र अभियसली तपाईँको यी डिटेल्सहरू राइट भयो भने तपाईँको प्रेडिक्सन पनि 100% राइट हुन्छ नै। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको सार्प मर्निङ टाइममा हामी प्रेजेन्ट हुन्छौँ नै र इम्पोर्टेन्ट कुराकानीहरू गर्छौँ ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर म तपाईँलाई बताउन गइरहेको छु 015192015, 015192016। फोन हामीले ट्राई गर्छौँ, एकदम धेरै ट्राई गर्छौँ, तर फोन लाग्दैन भन्ने सबैजनाको कुराहरू छ। तपाईँहरूले फोन ट्राई गर्नुहोस्, ट्राई गर्नुभयो भने अवश्य पनि फोन लाग्छ नै र त्यसको लागि फोन ट्राई कन्टिन्यू गरि नै राख्नु पर्यो। र यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने फर अपोइन्टमेन्ट भनेर हामीले तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती फर अपोइन्टमेन्ट्स भनेर आएका नम्बर्सहरूमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग अपोइन्टमेन्टको स्केड्युल पनि मिलाउन सक्नुहुन्छ नै। र हाम्रो भिडियोजहरू युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले मार्गदर्शन टाइप गर्नुभयो भने मार्गदर्शनको सम्पूर्ण भिडियोजहरू त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र टिप्सहरू, इम्पोर्टेन्ट कुराहरू, विभिन्न टपिक्सहरूको बारेमा केही बोलेका कुराहरू तपाईँले सुन्न, हेर्न अनि सेयर गर्न पनि सक्नुहुन्छ युट्युब मार्फत। र अहिले तपाईँले हामीलाई हाम्रो अनलाइन एप्लिकेसनबाट हेरिराख्नु भएको छ, घरमा टेलिभिजनबाट हेरिराख्नु भएको छ, सोसल नेटवर्किङ साइट्सहरूमा लाइभ हेरिराख्नु भएको छ, फेसबुकहरूदेखि लिएर सम्पूर्ण सेक्टरहरूमा हेरिराख्नु भएको छ। र फोन ट्राई गर्दै हुनुहुन्छ भने तपाईँहरूको कल हामी एकैछिनमा रिसिभ गर्ने नै छौँ। ज्योतिषशास्त्रको बारेमा थुप्रै कुराहरू हामी तपाईँहरूसँग सेयर गर्ने नै छौँ र विभिन्न खालको चिजहरू छ, जस्तै कि 2075 साल भर्खरै स्टार्ट भएको छ र भर्खरै 2075 साल स्टार्ट भएको कारणले गर्दाखेरि यो 75 साल तपाईँहरू सबैजनाको राम्रो होस्। 75 सालको राशि अपडेट र 75 सालको लागि देशको इन्टायर भविष्यवाणी हामीले गरेका छौँ, त्यो तपाईँले युट्युबमा फेला पार्न सक्नुहुन्छ नै। र कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म ढिला नगरेर उहाँतर्फ जान चाहन्छु। हेलो, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म सुमन बोल्दैछु ठिमीबाट।
सुमन बोल्दै हुनुहुन्छ ठिमीबाट। सुमन, हजुरको सरनेम के हो?
हजुर हजुर,
हजुरको सरनेम के हो सुमन?
चित्रकार हो।
सुमन चित्रकारजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको थियो?
फर्स्ट टाइम नै हो।
आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, फर्स्ट टाइममै तपाईँले कल ट्राई गर्नुभयो लाग्यो।
हजुर हजुर हजुर,
कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा हो।
डेट अफ बर्थ, टाइम र प्लेस बताइदिनुहोस् प्लिज।
डेट अफ बर्थ चाहिँ 2041 9 महिना 9 गते हो।
9 महिना 9 गते 2041, टाइम प्लिज।
टाइम चाहिँ 5:18।
बिहानको या रातिको?
बिहानको। बिहानको।
ओके, 5 बजेर 18 मिनट मर्निङ टाइम। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काठमाडौँ हो।
काठमाडौँमा जन्मिनु भयो। राशि धनु राशि हो तपाईँको?
हजुर हजुर हो।
ओके, र शनि, बुध र केतु तीनवटा ग्रहसँगै गएर बसिरहेको छ शिरमा। विदेशको केही प्लान त गर्नु भएको छैन तपाईँले?
विदेशको त्यही सोध्न खोजेको तपाईँ, खास चाहिँ मेन सोध्नु पर्ने।
तपाईँको कुण्डलीमा नै विदेशको प्लानिङ भइरहेको योग देखाइरहेको छ। प्लानिङ कहिलेदेखि जारी छ?
भयो, यही 1-2 महिना मात्रै भयो सुरुवातमा सर।
कता जाने विचार गर्नुभयो?
गर्न चाहिँ अस्ट्रेलियातिर ट्राई गरौँ कि जस्तो लाग्छ।
अस्ट्रेलिया ट्राई गरौँ जस्तो लागिरहेछ।
हजुर,
ओके, यसको बारेमा म हेर्छु। राहु विवाहको ठाउँमा गएर बसिरहेछ। विवाह त गर्नु भएको छैन
विवाह भइसकेको छ।
तपाईँले? 28 वर्षभन्दा अगाडि त विवाह गर्नु भएन नि, होइन?
विवाह हुँदा 28 वर्ष पछि मात्र बिहे भएको।
ओके, ठिक छ, फाइन। 28 वर्षभन्दा पछाडि विवाह गर्नुभएको छ भने प्रब्लम छैन। सन्तानहरू दुईजनासम्म सन्तानहरूको योग थियो, अहिले सन्तानहरू जन्मिनु भएको छ?
एकजना एउटा छोरा छ।
एकजना छोरा जन्मिनु भएको छ, छोराछोरी दुवैजनाको योग छ, ठिक छ।
हजुर,
योभन्दा अगाडि तपाईँले कुनै काम, जब केही गर्नुभएको थियो कन्ट्रीमा?
रिसेन्टली मैले कम्प्युटर सम्बन्धी जब गरिरहेको थिएँ, अहिले छोडेको केही दिन भयो।
अहिले कम्प्युटरको जबलाई ड्रप गरिदिनु भएको छ।
हजुर हजुर,
ओके, ठिक छ, हुन्छ। तपाईँले सोध्न चाहेको क्वेसनहरू विदेशसँग सम्बन्धित एउटा भयो, यो म तपाईँलाई बताइ नै हाल्छु। यो बाहेक अरू के के चिजहरू जानकारी लिन चाहनुहुन्छ प्लिज?
कामको सक्सेसको लागि के गर्नुपर्ने हुन्छ अनि एब्रोड स्टडीको के छ कुराहरू, त्यो त्यति हो खास चाहिँ।
हस्, हामीलाई हेर्दै गर्नुहोस्। Thank you very much for your call. राशि धनु रहेको छ र वृश्चिक तपाईँको लग्न रहेको छ र वृश्चिक लग्न छ सुमनजीको। त्यसै गरी शनि, बुध र केतु शिरमा गएर बसिरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि विदेशको काम तपाईँको पोजिटिभ नै हुन्छ, तर शनि र केतु कम्बाइन भएर बसिरहेछ। जब शनि र केतुको कम्बिनेसन स्ट्रङ हुन्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारोपन चाहिँ आउँछ नै। जस्तै कि ट्राई गर्नुभयो, फर्स्ट एटेम्पमा तपाईँको सक्सेस नहुन सक्छ, सेकेन्डचोटि ट्राई गर्नुपर्ने अथवा थर्डचोटि ट्राई गर्न सक्नुपर्ने अवस्था आउन सक्छ। केतुलाई अलिकति राम्रो गर्नु जरुरी छ। केतुलाई राम्रो गर्नुको लागि स्पेसली शनिबारको दिनमा भेजिटेरियन, शुद्ध माछा मासु नखाने, शनिबारको दिनमा लसुन प्याज नखाने, शुद्ध हुने, सूर्य अस्त भइसके पछाडि खान मिल्छ, तर सूर्यको किरण पृथ्वीमा रहन्जेलसम्म माछा मासु लसुन प्याज नखाएर शुद्ध भइदिनु भयो भने राम्रो। र केतुलाई अलिकति कन्ट्रोल गर्नु जरुरी छ। नर्मली केतुको लागि हामीले छमुखी रुद्राक्ष पाउँछौँ, इजिली अभाइलेबल हुन्छ नै। यो छमुखी रुद्राक्षलाई मुटुलाई टच हुने गरेर धारण गरिदिनु होला, यसले तपाईँलाई राम्रो गर्छ। तर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर लगाउनु होला। अब मान्छेको शरीरको टेम्परेचर 96 डिग्रीभन्दा अबभ हुन्छ, पत्थर रुद्राक्षको टेम्परेचरहरू जति पनि हुनसक्छ, त्यही भएर ती पत्थर रुद्राक्षहरूको टेम्परेचरलाई मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर लगाउँदा राम्रो हुन्छ। राहु विवाहको ठाउँमा गएर बसिरहेछ, वैवाहिक जीवन राम्रो हुन्छ, तर कुराकानी नमिल्ने, अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू, सानोतिना प्रब्लम्सहरू भइ नै राख्छ सबैको लाइफमा। तपाईँको लाइफमा पनि सामान्य खालको माइनर प्रब्लम्सहरू हुनसक्छ, त्यसैले तपाईँले राहुलाई अलिकति कन्ट्रोलमा ल्याउनु भयो भने राम्रो। कालो कलरको कपडा शनिबार शनिबार कसैलाई दान डोनेट गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। सूर्य, बृहस्पति अनि चन्द्रमाको कम्बिनेसन, जब सूर्य, बृहस्पति र चन्द्रमाको कम्बिनेसन स्ट्रङ हुन्छ, यो स्ट्रङ कम्बिनेसन भएको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा विदेश तपाईँ जानु भए पछाडि विदेशबाट पोजिटिभ हुने खालको योग छ। तर पूर्व अथवा उत्तरतिरको दिशाको देश तपाईँले चुज गर्न सक्नुहुन्छ, अस्ट्रेलिया अथवा चाहिँ जापान, पूर्व उत्तर नर्थ इस्टतिरको डिरेक्सनको देशहरू तपाईँको लागि बढी बेटर हुन्छ। मङ्गल ग्रह तपाईँको कुण्डलीको चतुर्थ स्थानमा, जो फोर्थ हाउसमा गएर मङ्गल ग्रह बस्छ, मङ्गल ग्रह फोर्थ हाउसमा गएर बस्ने बित्तिकै मङ्गल स्ट्रङ हुन्छ। यसको रेडिएसन 4 डिग्रीमा भए पनि, धनिष्ठा नक्षत्रको चौथो स्टेजमा भए पनि मङ्गल पोजिटिभ छ र यो पोजिटिभ मङ्गलको कारणले गर्दाखेरि तपाईँको फ्यामिलीसँगको रिलेसनसिप राम्रो हुन्छ। कुनै पनि खालको परिवारमा बाधाहरू आउने, झै झमेलाहरू, मुद्दा मामिलाहरू आउने खालको कन्डिसनहरू छैन। र लकी नम्बर तपाईँको लागि 7 र 6 हो। लकी कलर तपाईँको लागि रातो हरियो, दिशा तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद तपाईँलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा नेक्स्ट कलरको हुनुहुन्छ, स्वागत गर्नतर्फ लाग्दैछु। हेलो,
हेलो,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
कलङ्कीबाट म मधु थापा।
मधुजी सन्चै हुनुहुन्छ?
सन्चै छु गुरुजी।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ हजुर?
म मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति बताइदिनुहोस् प्लिज।
दुई छोरीको 2057 साल साउन 16 गते बिहान, हजुर, बिहान 8:30 बजे,
16 गते श्रावण महिना। ओके, बिहान 8:30 जन्मेको ठाउँ?
ए 7:30 बजे गुरुजी, 7:30 बजे।
बिहान 7:30 बजे।
हजुर हजुर हजुर,
ओके, 7:30 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
यहीँ थापाथली हस्पिटल। हजुर
सोमबार जन्मिनु भएको हो उहाँ?
हजुर हजुर
कर्कट राशि हो? अहिले पढाइमा हुनुहुन्छ, पढाइ गरिराख्नु भएको छ?
हजुर, अहिले 11मा।
11 क्लास। साइन्स लिनुभएको छ कि के लिनुभएको छ?
होइन गुरुजी, उसले त ऊ के अरे कमर्सै पढ्ने भनेर।
कमर्स नै लिनुभएको छ।
हजुर, म्यानेजमेन्ट।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको विषयमा तपाईँ?
हजुर, त्यही त, ऊ कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ होइन? अब 12 सकाएपछि अनि त्यसमा अब केमा राम्रो हुन्छ, उसको पढाइ कस्तो हुन्छ, उसको स्वास्थ्य सम्बन्धी, उसको विवाह चाहिँ कति वर्षमा हुन्छ, उसलाई यहीँ पढ्न राम्रो हुन्छ कि अब बाहिर पढ्न जाँदा राम्रो हुन्छ कि, यस्तै गुरुजी, अरू सबै समग्रमा भनिदिनुहोस् न।
हस्, हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ?
होइन गुरुजी, 3-4 वर्ष हजुरको पहिला सुरुदेखि नै हेरेको, कति ट्राई गरेँ कहिले पनि भएन। मैले पर्सनल अपोइन्टमेन्ट लिनलाई फोन पनि गरेको थिएँ पहिला नि, अनि अब त्यस्तै भएर धेरै ट्राई गर्दा गर्दा बल्ल आज चाहिँ सक्सेस भयो।
ए ओके, हस्, हुन्छ। उहाँको बारेमा म सम्पूर्ण कुराहरू बताउँछु, तपाईँ हेर्दै गर्नुहोस् है।
हजुर, हस् गुरुजी, हस्।
हस्, धन्यवाद। ओके, र उहाँको बारेमा सम्पूर्ण कुराहरू, सम्पूर्ण कुण्डलीहरू रेडी भइ नै सकेका छ। म अलिकति केही डिस्क्राइब गर्न गइरहेको छु। मङ्गलको पोजिसन कुण्डलीमा स्ट्रङ छ। जब मङ्गलको पोजिसन कुण्डलीमा स्ट्रङ हुन्छ, यो स्ट्रङ मङ्गल भएको कारणले गर्दाखेरि एजुकेसन राम्रो नै हुन्छ, तर पढाइको ठाउँमा केतु भन्ने कुरा अलिकति गएर बसिरहेको छ। केतुले अलिअलि अल्छीपना दिन सक्छ मान्छेलाई, टाउको दुख्ने प्रब्लम्सहरू, माइनर खालको अल्छीपनाहरू, आँखामा केही प्रब्लम्सहरू आउन सक्छ। सूर्यलाई जल रेगुलर चढाउने गर्नु पऱ्यो। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल राखेर सूर्यलाई जल चढाउनु पऱ्यो, जलको बिचबाट सूर्यलाई हेर्नु पऱ्यो। यो कुरालाई रेगुलर रूपमा फलो गर्दै जानुभयो भने राम्रो हुनेछ। र कुण्डलीमा चन्द्रमा, सूर्य र शुक्र तीनवटा ग्रहको कम्बिनेसन पनि छ र तीनवटा ग्रहको कम्बिनेसन भएको कारणले गर्दाखेरि कुण्डलीमा विदेशभन्दा स्वदेश नै बढी राम्रो छ। स्वदेशमै बसेर आफ्नो स्टडीलाई अगाडि बढाउँदा राम्रो। म्यानेजमेन्ट लिनुभएको छ भने it's okay, म्यानेजमेन्टमै जाँदा राम्रो हुन्छ। IT technology अथवा चाहिँ कमर्स म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टलाई नै स्टार्ट गर्नुभयो पढ्नको लागि भने राम्रो हुन्छ। पढाइ बिचमा बिग्रिने, नराम्रो हुने, विभिन्न खालको डिस्टर्बेन्सहरू आउने भन्ने केस छैन, तर अल्छीपनालाई कन्ट्रोल गर्नु जरुरी छ। सुत्दाखेरि सिरानीको पोजिसनलाई दक्षिणतिरको डिरेक्सनमा राखेर सुत्दा राम्रो हुन्छ। र कुण्डलीमा शनिको रोल अलिकति इम्पोर्टेन्ट छ। यो शनिको रोलको कारणले गर्दाखेरि विवाहमा केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। लभ म्यारेज यो कुण्डलीमा सफल देखिँदैन, त्यसैले लभ म्यारेजतिर जानु राम्रो छैन। अरेन्ज म्यारेजमा जाँदाखेरि बढी पोजिटिभ हुन्छ। अरेन्ज म्यारेज गर्दाखेरि उत्तरतिरको डिरेक्सनबाट फर्स्टचोटि जन्मेको सन्तानसँग विवाह गर्नुभयो भने वैवाहिक जीवन बढी राम्रो। कुण्डलीमा बुध र राहुको कम्बिनेसन, जब बुध र राहुको कम्बिनेसन हुन्छ, यो दुईवटा राहु र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि कुनै पनि डिसिजन पावर कुण्डलीमा एकदमै स्ट्रङ छ। उहाँको कुनै पनि चिजको बारेमा पर्फेक्ट डिसिजन गर्न सक्ने क्यापासिटी र क्यापेबिलिटी उहाँको डेभलप हुँदै नै जानेछ। प्यारेन्ट्ससँगको रिलेसनसिप राम्रो छ, बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध रिलेसनसिप राम्रो छ। कुण्डलीमा अर्को कुरालाई एनालाइसिस गर्ने हो भने शुक्र पनि पोजिटिभ छ। आर्ट्स मिडियाको सेक्टरमा फ्युचरमा गएर अगाडि बढ्न सक्नुहुन्छ, यो राम्रो छ। हेल्थको लागि हेर्ने हो भने पेटले अलिअलि प्रब्लम पनि दिन सक्छ। केतुको क्याट्स I भन्ने जेम स्टोन हुन्छ, त्यो जेम स्टोन रत्नलाई मुटुलाई टच हुने गरेर धारण गरिदिँदा त्यसले विभिन्न खालको हेल्थ इस्युजहरूलाई आउन दिँदैन, राम्रो गरिदिन्छ। लकी नम्बर 3 र 1 हो। लकी कलर उहाँको लागि ब्राउन कलर, लकी डिरेक्सन उहाँको लागि पूर्व, सबभन्दा राम्रो बार उहाँको लागि फ्राइडे रहेको छ। Thank you very much for your call. र हामीलाई कल गर्दै गर्नुहोस् र आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ भने एकुरेट तपाईँले बताउन सक्नुहुन्छ र रङ बताउनु भयो भने प्रेडिक्सन रङ हुन्छ, तपाईँहरूको कल हामी रिसिभ गर्दैनौँ। त्यसैले एकुरेट डेट अफ बर्थ र एकुरेट डिटेल्सहरू बताउनु होला। र जति व्यक्तिहरूले हामीलाई फेसबुकमा हेरिराख्नु भएको छ अथवा सोसल नेटवर्किङ साइट्सहरूमा हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा, तपाईँहरूले त्यहाँ कमेन्ट्सहरू गरि नै राख्नु भएको मैले देखिरहेको हुन्छु। तपाईँहरूले कमेन्ट्सहरू हामी चाँडै नै रिड आउट गर्छौँ र तपाईँहरूको त्यहाँ क्वेरिजहरू पनि हामी सल्भ आउट गर्ने कोसिस गर्नेछौँ। केही समय पछाडि हामी त्यो सोसल नेटवर्किङ साइट्समा म्यासेज गर्नुभएको म्यासेजहरूलाई पनि लिन्छौँ, तपाईँहरूसँग इन्टरेक्ट पनि गर्छौँ केही समय पछाडि। अलराइट, अहिले भने नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो, गुड मर्निङ, नमस्कार।
नमस्कार गुरु,
हजुर, सन्चै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ?
म बालाजुबाट गौरी राउत।
हजुरको शुभ हजुर, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
आफ्नै बारेमा
जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल 6 महिना 6 गते
6 महिना 6 गते 2046 साल। टाइम बताइदिनुहोस्।
रातिको 9:15 बजे
रातिको 9 बजेर 15 मिनटमा जन्मिनु भयो।
15 मिनट।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, वीरगन्ज।
वीरगन्जमा जन्मिनु भयो। मिथुन राशि हो, शुक्रबार जन्मिनु भएको हो तपाईँ?
हजुर हजुर हजुर
ओके, विवाह गरिसक्नुभयो तपाईँले?
हजुर भइसक्यो।
विवाह गरिसक्नुभयो, ठिक छ। र तपाईँको पढाइमा केही डिस्टर्बेन्सहरू आएको छ? बिचमा पढाइ रोक्ने, अड्किने अथवा प्रब्लम आउने केही भएको छ पढाइमा?
पढाइ त छुटिसक्यो, बिजनेस गर्छु,
रुकी? हजुर,
पढाइ छुटिसक्यो, टेलरिङ गर्छु, बुटिक।
ए बुटिक गर्नुहुन्छ?
हजुर
पढाइ चाहिँ छोडिसक्नुभयो, बुटिक गर्नुहुन्छ। र के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ आज तपाईँ मसँग?
हजुर। अनि समग्रमा अनि बिजनेस गर्छु, कस्तो हुन्छ, अनि सन्तान छैन, सन्तानको यो कहिले होला होइन।
हजुर, सन्तान अहिले जन्मिनु भएको छैन?
हजुर,
ओके, ठिक छ। र यो सन्तानको बारेमा, बिजनेसको बारेमा म तपाईँलाई बताउँछु नै। यो बाहेक अरू केही कुराहरू जान्न चाहनुहुन्छ तपाईँ?
अरू समग्रमा भनिदिनु न, स्वास्थ्य, सन्तान, बिजनेस अनि हस्बेन्डको बारेमा हल्का।
ओके, हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नु भएको थियो के छ?
होइन, धेरै भयो, 2 वर्ष पहिला पनि हेरे हो।
ए, पहिला पनि हेरिराख्नु भएको थियो?
हजुर, कम नै गरेको छु पहिला नि।
ए ओके, हस्, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। र राशि तपाईँको मिथुन हो, जन्मेको बार फ्राइडे शुक्रबार हो, वृष तपाईँको लग्न हो। अनि वृष लग्न भएको कारणले गर्दा वृष राशि तपाईँको लागि राम्रो हुन्छ। कुनै काम गर्दा वृष राशि भएको मानिसहरूसँग मिलेर काम गर्दा पोजिटिभ हुन्छ भन्ने कुरा छ। सूर्य र मङ्गलको कम्बिनेसन छ कुण्डलीमा। जब सूर्य र मङ्गल एउटै ठाउँमा कम्बाइन भएर बस्छ, स्टडीमा अगाडि बढ्न गाह्रो भयो तपाईँलाई, तपाईँको स्टडी बिचमा ब्रेक हुने सम्भावना थियो, त्यो ब्रेक भयो पनि। शनि ग्रह तपाईँको अष्टम स्थानमा गएर बसिरहेको छ। अष्टम स्थानमा गएर बसेको शनिले हेल्थमा अलिकति प्रब्लम दिन्छ, रोगी बनाउन सक्छ मान्छेलाई, छातीको प्रब्लमहरू, श्वास प्रश्वासको प्रब्लम्सहरू, आँखाको प्रब्लम्सहरू, त्यसै गरी हड्डीहरू दुख्ने, बोन्सहरूको प्रब्लम्सहरू, खुट्टामा प्रब्लमहरू आउन सक्छ। यी कन्ट्रोल गर्नुपर्ने जरुरी छ। मेडिकल राम्रोसँग काउन्सिलिङ गरिराख्नु पर्यो, प्रपर एक्सर्साइजेसहरू गरिराख्नु पर्यो र शनिलाई राम्रो गर्नुको लागि शनिबार शनिबार शुद्ध भेजिटेरियन हुनु पर्यो, नम्बर 1। नम्बर 2, ब्ल्याक कलरको चिजलाई शरीरमा लगाउनु भएन, ब्लू कलरको चिजलाई शरीरमा धेरै लगाउनु पर्यो। थर्ड नम्बर, शनिलाई राम्रो गर्न शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि पिपलको रुखमा गएर जल चढाउनु पर्यो। यो कुरालाई निरन्तर फलो गर्नु पर्यो। र शनिको लागि स्पेसली तपाईँले 11 मुखे रुद्राक्ष शनिको लागि मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर लगाउनु पर्यो। यो कुरालाई राम्रोसँग फलो गर्नुभयो भने राम्रो हुनेछ। राहु गएर बसिरहेको छ पिताको स्थानमा, बुवासँग कुराकानी नमिल्ने, सानोतिनो डिस्प्युट्सहरू, सानोतिनो बाधाहरू आउन सक्ने सम्भावना, त्यसैले राहुलाई राम्रो गर्नुहोस्। कालो कलरको चिज शनिबार शनिबार दान गर्ने कोसिस गर्नुहोस्, यसले बुवासँगको रिलेसनसिपलाई राम्रो गर्छ। उता बृहस्पति र चन्द्रमाको गजकेसरी योग, यो गजकेसरी योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग पनि छ। सन्तानको योग कुण्डलीमा हेर्ने हो भने 2076 सालको असारको 26 गतेभन्दा पछाडि मात्रै, 76 साल असारको 26 गतेभन्दा पछाडि सन्तानको प्लानिङ गर्नुभयो भने सन्तानको योग छ, त्योभन्दा अगाडि प्लान गर्नुभयो भने मिसक्यारेज विभिन्न खालको प्रब्लम्सहरू छ, त्यसैले त्यो डेट पछाडि प्लान गर्दा राम्रो हुनेछ। बिजनेसको कुरा छ, शुक्र छैठौँ स्थानमा गएर बसिरहेको छ र शुक्र तुला राशिमा स्ट्रङ नै छ। बिजनेस तपाईँको लागि बुटिक, ब्युटी, आर्टसँग रिलेटेड कुनै पनि खालको बिजनेसहरूमा अगाडि बढिराख्नु भएको छ भने यसले तपाईँलाई पोजिटिभ गर्छ, यसमा अगाडि बढ्दै गर्नुहोस्, राम्रो छ। लकी नम्बर तपाईँको लागि 2 र 1, लकी कलर तपाईँको लागि हरियो, डिरेक्सन तपाईँको लागि नर्थ। सबभन्दा राम्रो बार बिहिबार। श्रीमान श्रीमतीको बिचको रिलेसनसिप पोजिटिभ नै छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ र त्यस्तो भएको खण्डमा मङ्गलबार माछा मासु नखाइदिनु होला। र कल गर्नुभयो धेरै धेरै धन्यवाद। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र तपाईँको लाइफको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू हामी बताइ नै रहेका छौँ। थुप्रै खालको टिप्सहरू पनि तपाईँलाई दिइरहेका छौँ हामी र हेल्थ, वेल्थ, रिलेसनसिप तपाईँको राम्रो होस् भन्ने हाम्रो इच्छा छ र तपाईँको स्टडी पनि राम्रो होस् भन्ने पनि हाम्रो इच्छा छ। विभिन्न खालको टिप्सहरू दिने क्रममा म तपाईँलाई टिप्सको सेगमेन्टतर्फ लगेर जाँदैछु र टिप्सको सेगमेन्टमा पालो भएको छ स्टडी टिप्स सेगमेन्टको। स्टडी टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र पढाइसँग सम्बन्धित टिप्स, स्टडी, कन्सन्ट्रेसन, माइन्ड, यो सम्पूर्ण कुरासँग सम्बन्धित टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्दै नै छु। हाम्रो इन्टायर बडीलाई, हाम्रो इन्टायर सम्पूर्ण चिजलाई कन्ट्रोल गर्ने भनेको हाम्रो ब्रेनले हो। ब्रेन स्ट्रङ भयो भने हाम्रो सबै पार्ट्सहरू बडीको स्ट्रङ हुन्छ र ब्रेन स्ट्रङ भएन भने हाम्रो बडीको कुनै पनि पार्टहरू स्ट्रङ हुँदैन। र कहिलेकाहीँ के हुन्छ भन्दा सिक्स सेन्सको कुरा पनि छ, जहाँनिर ब्रेनले काम गर्दैन त्यहाँनिर सिक्स सेन्सले काम गर्छ। थुप्रै खालको स्टुडेन्ट्सहरू जति पनि अब्जेक्टिभ इक्जामिनेसन्सहरू दिन जानुहुन्छ नि, टिक लगाउने इक्जामिनेसन्सहरू अब्जेक्टिभ, त्यहाँनिर कहिलेकाहीँ त्यसको राइट एन्सर नथाहा पाए पनि यही होला भनेर हामीले टिक लगाउने गर्छौँ। त्यहाँनिर कुरा हो सिक्स सेन्सको, जस्तै यो राइट हो, यो राइट हो भन्ने एउटा सेन्स आउन सक्छ मान्छेलाई। सिक्स सेन्सले पनि एडुकेसनमा एकदमै इम्पोर्टेन्ट रोल गर्छ र सेन्सको कुरा जुन छ यो एकदमै ठुलो गहिरो कुरा छ। जस्तै कि सपना देखिन्छ, सपनाको इफेक्ट मान्छेको लाइफमा पर्छ, यो पनि एउटा सेन्सको कुरा हो। यस्तो सपना देख्यो अब यस्तो हुनसक्छ भन्ने मान्छेलाई इमेजिनेसन हुनसक्छ अथवा क्यालकुलेसन हुनसक्छ। अर्को कुरा अब यहाँ यस्तो हुनसक्छ है, यो माहौलमा यस्तो हुनसक्छ, यहाँ यस्तो घटना घट्न सक्छ अथवा केही हुनसक्छ भन्ने मान्छेको सिक्स सेन्सले पनि काम गर्ने गर्छ। र फाइभ सेन्स हाम्रो छँदै नै छ, फाइभ सेन्सभन्दा बाहिरको एउटा अर्को नेक्स्ट सेन्स जसलाई सिक्स सेन्स भनिन्छ र सिक्स सेन्सले एकदमै इम्पोर्टेन्ट काम गर्छ। र सिक्स सेन्सले एडुकेसनलाई पनि, तपाईँको सिक्स सेन्स पावरफुल छ भने तपाईँले कुनै पनि चिज एकचोटि पढ्नुभयो भने टक्क त्यो मेमोराइज हुने गर्छ। र त्यसैले यो सिक्स सेन्सलाई कसरी एकदमै स्ट्रङ बनाउने र त्यसले गर्दाखेरि हाम्रो स्टडीको पार्टलाई कसरी राम्रो गर्न सक्छ भन्ने कुराको बारेमा म जान्छु। र तपाईँले यसलाई स्ट्रङ बनाउनु भयो भने शरीरको अरू फाइभ सेन्सेसहरू त स्ट्रङ हुन्छ नै, प्लस नेक्स्ट एउटा सेन्स सिक्स सेन्सलाई स्ट्रङ बनाउने हो भने र सिक्स सेन्स कुनै पनि मान्छेको अटोमेटिकली स्ट्रङ हुनसक्छ, कुनै पनि मान्छेको चाहिँ सिक्स सेन्सले कामै नगर्न सक्छ। त्यो हुने बित्तिकै क्यालकुलेसनमा, पढाइमा, यी चिजहरूमा, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा, पढाइको लागि कुनै पनि सब्जेक्ट किन नहोस्, कुनै पनि सब्जेक्ट कुनै पनि फिल्डमा मान्छे एकदमै एक्टिभ भएर अगाडि बढ्न सक्छ। त्यसैले बडीको सेन्सेसहरूलाई स्ट्रङ कसरी बनाउने भन्ने कुरा छ। फर्स्ट नम्बर के गर्नुपर्छ भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट छ, ब्रिदिङमा ध्यान दिनुपर्छ। र ब्रिदिङको कुरा मैले पहिला पनि तपाईँहरूलाई बताएको थिएँ, कम्प्लिट ब्रिदिङ गर्नु पर्यो। एभ्री डे बिहान 4 बजीदेखि 6 बजीको बिचको टाइममा तपाईँको ब्रिदिङ कम्प्लिट हुनु पर्यो। जस्तै कि पुरा अहिले हामी बोल्दाखेरि ब्रिदिङ कम्प्लिट छ र यो कम्प्लिट ब्रिदिङ पुरै शरीरभित्र ल्याउनु पर्यो सासलाई र थ्रो आउट गर्नु पर्यो, कम्प्लिटली लिनु पर्यो अक्सिजन र कम्प्लिटली थ्रो आउट गर्नु पर्यो कार्बन डाइअक्साइड। यो तरिकाले तपाईँले राम्रोसँग यसलाई फलो गर्दै जानुभयो भने यसले तपाईँको ब्रेनलाई स्ट्राइक गर्छ र तपाईँको सेन्सेसहरू एक्टिभेट हुने काम हुन्छन्। नम्बर एउटा ब्रिदिङको काम छ र ब्रिदिङको कामलाई एकदमै राम्रोसँग गर्नु। दुईवटै नाकले, एउटा नाक छोपेर अर्को नाकबाट फाल्ने होइन, त्यो फेरि अर्को योगाको पार्ट भयो। कम्प्लिट ब्रिदिङ, यो कम्प्लिट ब्रिदिङलाई फलो गर्नु होला। र प्लानेट्स र स्टार्सहरूको इफेक्ट कस्तो हुनसक्छ सिक्स सेन्समा, यो कुरा म तपाईँहरूलाई बताउँछु। जस्तै कि मान्छेको सिक्स सेन्स र सेन्सिटिभ कुराहरूलाई स्ट्रङ बनाउनलाई चाहिने प्लानेट भनेको शुक्र ग्रह भेनस। भेनस कुनै पनि मान्छेको एकदमै स्ट्रङ हुन्छ भने सेन्सिटिभ कुरा, र राहु कुनै पनि मान्छेको स्ट्रङ हुन्छ भने सेन्सिटिभ कुरा, मान्छेले गरेको प्रेडिक्सन्सहरू स्ट्रङ हुन्छ। राहु र शुक्रको कम्बिनेसन तपाईँको शरीरमा एकदमै स्ट्रङ छ भने सिक्स सेन्सको कुराहरू एकदमै स्ट्रङ हुन्छ। यो कम्बिनेसन अलिकति विक छ भने यो सेन्सेसको कुराहरू थोरै विक हुन्छ। त्यसैले राहु र शुक्रलाई स्ट्रङ बनाउनु जरुरी छ। राहुलाई स्ट्रङ बनाउनुको लागि के गर्नुपर्छ थाहा छ? जस्तै कि ब्ल्याक कलरको कुकुर जुन हुन्छ, कालो कलरको कुकुर, कालो कलरको कुकुरमा राहुको एकदमै धेरै रेडिएसन्सहरू हुन्छ भन्ने गरिन्छ। राहुको भैरव, भैरवको वाहन कुकुरलाई पनि भन्ने गरिन्छ। र कालो कलरको कुकुर तपाईँले घरमा पाल्नु भएको छ अथवा पाल्नु भएको छैन भने स्याटरडेको दिनमा स्पेसली ब्ल्याक कलरको कुकुरको छेउछाउमा तपाईँ बस्ने, त्यसलाई केही खानेकुराहरू खान दिने गर्ने हो, त्यसलाई छुने हो, केही गर्ने हो भने त्यसमा भएको जति पनि राहुको रेडिएसन छ तपाईँको शरीरभित्र आउँछ र त्यसले चाहिँ शरीरमा ट्रान्सफर हुन्छ र त्यसले तपाईँको राहुलाई स्ट्रङ बनाउने काम गर्छ। र उता शुक्रलाई स्ट्रङ बनाउनुको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा शुक्र शुक्रबारको दिन फ्राइडे डे अफ भेनस भनेर भनिन्छ फ्राइडेलाई। फ्राइडेको दिनमा सनसेट भइसके पछाडि, सूर्य अस्त भइसके पछाडि, राति शुक्र उदय, सूर्य अस्त भइसके पछाडि, त्यसैले सूर्य अस्त भइसके पछाडि शुक्रबारको दिन राति तपाईँले सुत्दाखेरि जहिले पनि शुक्रबारको दिन व्हाइट, कम्प्लिटली व्हाइट कलरको ड्रेसअप लगाएर सुत्ने गर्नुभयो र सिल्भरको चाँदीको कुनै पनि चिजहरू तपाईँले आफ्नो शरीरमा लगाएर सुत्ने गर्नुभयो भने त्यसले तपाईँको शरीरभित्र शुक्रको रेडिएसनलाई इन्क्रिज गर्ने काम गर्छ। यो एउटा शुक्रलाई बढाउन र अर्को राहुलाई बढाउन, यो दुईटाको कम्बिनेसन स्ट्रङ बनाउने बित्तिकै तपाईँको सिक्स सेन्सले राम्रोसँग काम गर्न सक्छ र त्यसले राम्रोसँग काम गर्न थालिसके पछाडि एजुकेसनमा पेपर छुट्ने, कन्फिडेन्स लो हुने, विभिन्न खालको क्वेसन्सहरूको आन्सरहरू आफूलाई आउने आन्सर्सहरू पनि बिर्सिने, यो खालको बानीहरू हटेर जान्छ, सेन्सको कुराहरू तपाईँको स्ट्रङ भएर जान्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स र सिक्स सेन्सको बारेमा हामीले कुराकानी गऱ्यौँ र यसलाई राम्रोसँग फलो गर्दै जानुभयो भने अवश्य पनि राम्रो हुने नै छ। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू। हामीलाई फोन गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा काउन्सिलिङ लिन सक्नुहुन्छ। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। ज्योतिषशास्त्रको बारेमा सम्पूर्ण कुराहरू मैले तपाईँलाई बताइने रहेको छु। लाइफको बारेमा सम्पूर्ण प्रेडिक्सन्सहरू मैले तपाईँको बारेमा गर्ने रहेको छु। पहिला पहिला के हुन्थ्यो भन्दा मान्छेको चिना हेर्न मलाई एकदमै धेरै टाइम लाग्ने हुन्थ्यो र कुनै पनि ज्योतिषीहरूलाई, कुनै पनि सेक्टरको मान्छेहरूलाई आफ्नो काम सुरुमा स्टार्टिङमा गर्दाखेरि एकदमै धेरै टाइम लाग्ने हुन्छ। जस्तै कि शनि यहाँ बस्यो, राहु त्यहाँ छ, यसको असर के होला, यो कसरी प्रेडिक्सन गर्ने, भविष्यवाणी कसरी गर्ने भन्ने एकदमै कन्फ्युजन हुन्थ्यो। तर बिस्तारै पछि पछि चाहिँ यो प्र्याक्टिसले गर्दाखेरि प्रेडिक्सन चाँडो गर्न सक्ने क्यापेसिटी डेभलप हुने रहेछ मान्छेमा। र यो कुराहरू छ, थुप्रै कुराहरू छ यसमा ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू। एकदमै ठुलो सब्जेक्ट छ, एकदमै भास्ट सब्जेक्ट छ। एउटा पेन्टरले एकदमै राम्रो पेन्टिङ गर्ने पेन्टर थियो र त्यो पेन्टरले एकदमै राम्रो राम्रो वन्डरफुल वन्डरफुल पेन्ट्सहरू गर्थ्यो, पेन्टिङहरू एकदमै राम्रो गर्थ्यो। एकजना मान्छे गयो, गए पछाडि त्यो पेन्टरको एकदमै ठुलो फ्यान थियो। फ्यान भइसकेपछि त्यो पेन्टरले उसलाई एउटा अटोग्राफको रूपमा एउटा नर्मल पेन्टिङ बनाएर 2 मिनटमा एउटा नर्मल सरसर पेन्टिङ बनाएर भनेर दियो। अनि दिएर लिएर गइसके पछाडि त्यो मान्छेले त्यो पेन्टिङ घरमा राख्यो, यत्तिकै छोडिदियो, ए बनाएर 2 मिनटमा बनाएर दिएको पेन्टिङ भनेर राख्यो, एज अ मेमोरी भनेर राख्यो। र एक दिन त्यो मान्छेको घरमा एकजना साथी आयो। साथी आएर हेरेपछि वाह, यो पेन्टिङ त कस्तो राम्रो रहेछ, मलाई बेचोस्, मैले यसलाई एकदम धेरै अमाउन्टमा किन्न सक्छु, यो पेन्टिङलाई एकदमै इम्पोर्टेन्ट पेन्टिङ छ भनेपछि ऊ अरू मार्केटमा त्यो पेन्टिङ सेल गर्न गयो। सेल गर्न जाँदाखेरि त्यो पेन्टिङको भ्यालु त एकदमै धेरै, जस्तै कि मिलियन्स अफ डलर्समा त्यो पेन्टिङहरू सेल हुने खालको रहेछ। त्यसपछि उसले त्यो पेन्टिङ लिएर घरमा आयो र पेन्टर्सकोमा गयो। पेन्टर्सकोमा गए पछाडि उसले के भन्यो भन्दा, तपाईँले 2 मिनटमा बनाएको पेन्टिङ मान्छेले मिलियन डलर खर्च गरिरहेछ, म पनि तपाईँसँग पेन्टिङ सिक्छु र मैले पनि आफूले पनि तपाईँको फ्यान भएको कारणले गर्दाखेरि केही राम्रो पेन्टिङ्सहरू बनाउने गरेको छु र मैले पनि तपाईँको जस्तै पेन्टिङ बनाएँ भने चाहिँ राम्रो हुन्छ, त्यसैले म तपाईँसँग सिक्छु र म 1 वर्षदेखि पेन्टिङको कामलाई अगाडि बढाइरहेको छु, पेन्टिङ गर्छु, तपाईँले बनाएको जस्तै पेन्टिङ बनाउन सक्छु मैले पनि, तपाईँले अझ मलाई गाइड गर्नुभयो, सिकाउनु भयो भने राम्रो। तर अर्को कुरा, तपाईँले 1 मिनटमा बनाएको पेन्टिङ यति धेरै भ्यालुमा किन बिक्ने र मैले 2 महिना लगाएर बनाएको पेन्टिङ किन त्यो भ्यालुमा नबिक्ने भन्दाखेरि चाहिँ त्यो पेन्टर्सले भनेको कुराहरू मलाई एक्ज्याक्टली ठ्याक्कै याद छ। जस्तै कि पेन्टर्सले भनेको कुरा, यो पेन्टिङ बनाउनलाई मैले आफ्नो लाइफ पुरै इन्भेस्ट गरेको छु र मैले आफ्नो 50औँ वर्ष, आज म 55 इयर्सको भएँ र 50 वर्षसम्म मैले यो पेन्टिङ गरेको कारणले गर्दाखेरि यसमा मेरो 1 मिनटको मेहनत छैन, यसमा मेरो 50 वर्षको मेहनत छ, 50 वर्ष लगाएर बनाएको पेन्टिङ हो यो, त्यही भएर यसको एमाउन्ट मिलियन्स अफ डलर्स हुन्छ। तपाईँ 20 वर्षको हुनुभयो, तपाईँले यो 1 वर्षमा सिक्नु भएको छ, मैले 17 वर्षको उमेरदेखि यसलाई स्टार्ट गरेँ, यति वर्षमा मेहनत गरेँ, त्यही भएर त्यो सबै काउन्ट हुन्छ भन्ने कुरा त्यहाँबाट उसले प्रुफ गरेको छ। त्यही भएर कुनै पनि एस्ट्रोलोजरहरू अथवा कुनै पनि डक्टर्सहरूले चाहिँ सर्ट रिपोर्ट हेर्ने बित्तिकै यो यो रहेछ भनेर भन्नुहुन्छ। कसैले चाहिँ एकदमै धेरै स्टडी गर्नुहुन्छ, त्यसमा उहाँहरूको एकदमै धेरै पास्टदेखिको मेहनत, अब आफ्नो टोटल इयर्सदेखिको मेहनत लागेको हुन्छ। त्यसैले हरेक चिजमा जस्तै कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन आउन सक्छ होला, त्यही भएर मैले यसको आन्सर गरेँ तपाईँहरूलाई। यो एक जन्ममिति भन्ने बित्तिकै एकैछिन कुण्डली हेरेर 2 मिनट हेरेर कसरी प्रेडिक्सन गर्न सक्छ मान्छेले? ज्योतिषशास्त्र भनेको त एकदमै भेग सब्जेक्ट हो, त्यसको लागि त एकदमै धेरै ठुलो रिसर्च गर्नुपर्छ भन्ने कुरा छ। यसको लागि जति धेरै प्र्याक्टिस गर्यो, कुण्डली 3-4वटा कुण्डली अगाडि आउने बित्तिकै कम्बिनेसन गरेर हामी प्रेडिक्सन गर्न सक्छौँ यदि हाम्रो प्र्याक्टिस राम्रो छ भने। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यदि तपाईँको प्र्याक्टिस लङ टर्म छ र राम्रो छ भने। र यो चिजहरू कहिले पनि बिर्सिने, कहिले पनि कन्फ्युज हुने हुँदैन यदि प्र्याक्टिस राम्रो छ भने। त्यसैले त भनिन्छ नि practice makes a man perfect. र यसलाई म के भन्छु भन्दा practice makes a man perfect चाहिँ गलत हो। Practice makes a man perfect in a subject where he practices, हैन। जुन सब्जेक्टमा त्यसले प्र्याक्टिस गर्छ त्यो सब्जेक्टमा त्यो मान्छे पर्फेक्ट हुन्छ, मान्छे त कहिले पनि पर्फेक्ट हुँदैन। त्यसैले practice makes a man perfect in that field जसमा त्यसले आफ्नो प्र्याक्टिस गर्छ।
यो कुरालाई बुझ्नु जरुरी छ। अलराइट, नेक्स्ट कलर कोही हुनुहुन्छ टेलिफोन लाइनमा, हामी उहाँलाई स्वागत गर्नतर्फ लाग्दैछौँ। हेलो हेलो, नमस्कार।
हेलो नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रोहित थापा नयाँ बानेश्वरबाट।
रोहित थापाजी नयाँ बानेश्वरबाट बोल्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु।
के गर्दै हुनुहुन्छ आज भोलि तपाईँ?
ए आज म ब्याचलर सिद्धाएर बसेको, रिजल्ट कुरिरहेको छु।
ए, रिजल्ट कुरिराख्नु भएको छ। कस्तो गर्नुभएको छ एक्जामिनेसन तपाईँले?
हजुर हजुर,
एक्जामिनेसन कस्तो गर्नुभएको छ?
ए एक्जामिनेसन राम्रै गरिरहेको छु।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ? आफ्नै बारेमा?
आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम बताइदिनुहोस् प्लिज।
2054 साल 6 महिना 20 गते।
20 गते 6 महिना 2054 साल, टाइम बताइदिनुहोस् प्लिज।
हजुर, टाइम 6:57 बेलुका।
बेलुकाको 6:57।
हजुर,
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काठमाडौँ थापाथली।
काठमाडौँ थापाथली। राशि वृश्चिक राशि हो तपाईँको?
हजुर
सोमबार जन्मिनु भएको हो।
हजुर,
सरकारी जागिर गर्ने केही इच्छाहरू छ कि छैन तपाईँलाई?
सरकारी जागिर गर्ने इच्छा छ।
इच्छा छ, त्यसको लागि केही प्र्याक्टिस प्लानिङ भइरहेछ अहिले?
हजुर, अहिले अब पढ्न जान लागेको छु।
ओके, यो कुरा म तपाईँलाई बताइहाल्छु। यो बाहेक के के चिज जान्न चाहनुहुन्छ?
हजुर, मेरो यही स्वास्थ्यको बारेमा अनि त्यही पढाइको बारेमा अनि विवाह कहिले हुन्छ त्यही।
कहिले गर्ने विचार गर्नुभएको छ विवाह?
छैन अहिले त।
अहिले छैन।
हजुर,
ओके, र हाम्रो प्रोग्राम फर्स्ट टाइम हो आज हेरिराख्नु भएको?
होइन, हेरिरहन्छु म।
ओके, thank you call गर्नुभयो तपाईँले र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। धन्यवाद। राशि वृश्चिक, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र अनुराधा, नक्षत्र स्वामी शनि, न्वारानको नाम नेबाट स्टार्ट हुन्छ। गण देवगण, सोमबार पञ्चमी तिथिमा जन्म भएको छ। जन्मतिथि पञ्चमी तिथि र पञ्चमी तिथिमा भेजिटेरियन हुनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। लग्न मेष, मेष राशि तपाईँको लागि राम्रो राशि। राहु पढाइको ठाउँमा गएर बसिरहेको छ, पढाइ तपाईँको राम्रो छ र पढाइमा कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। राहुको रेडिएसन 23 डिग्रीमा पूर्व फाल्गुनी नक्षत्रको फोर्थ स्टेजमा, जसले गर्दाखेरि एडुकेसनमा कुनै पनि खालको ह्याम्पर, कुनै पनि खालको नेगेटिभिटी भन्ने कुरा छैन। मङ्गल चन्द्रमा र शुक्रको कम्बिनेसन, जब मङ्गल अनि चन्द्रमा अनि शुक्र एउटै ठाउँमा गएर बस्छ, यो तीनवटा ग्रह एउटै ठाउँमा एउटै स्थानमा गएर बसिरहेको कारणले गर्दा हेल्थमा प्रब्लम आउने कन्डिसन छ। पेट दुख्ने प्रब्लम्सहरू, श्वास प्रश्वासको प्रब्लम, स्पेसली पेटसँग रिलेटेड विभिन्न खालको प्रब्लमहरू तपाईँलाई आउन सक्छ, टेक केयर गर्नुहोला। बृहस्पति र शनिको भर्टिकल कम्बिनेसन र भर्टिकल कम्बिनेसन अफ बृहस्पति र शनिको कारणले गर्दाखेरि विदेशको योग खासै राम्रो छैन, स्वदेशको योग नै राम्रो छ। तपाईँ गभर्मेन्ट सेक्टरमा अगाडि बढ्न चाहनुहुन्छ भने 75 सालको असोज पछाडि कुनै पनि खालको गभर्मेन्ट इक्जामिनेसन्सहरू हुन्छन् भने एटेन्ड गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र कुण्डलीमा केतु र शनिको नेक्स्ट कम्बिनेसन, केतु र शनिको कम्बिनेसनको कारणले गर्दाखेरि चोटपटकको योग, सामान्य खालको चोटपटकको योग छ। लामो खालको यात्रा गर्दाखेरि केयरफुल रहनुहोला। तपाईँले कालो कलरको कुनै पनि भेहिकल्सहरू, सवारी साधनहरू युज कम गर्दा राम्रो हुनेछ। कुण्डलीमा सूर्य र बुधको बुध आतिथ्य योग, बुध आतिथ्य योग यानि कि मान सम्मान रेस्पेक्ट पाउने खालको योग र तपाईँको मान सम्मान रेस्पेक्ट पाउने खालको योग राम्रो छ। फ्यामिलीबाट होस् अथवा सोसाइटीबाट होस्, यो पोजिटिभ छ। गभर्मेन्टको टप लेभलसम्म पुग्न सक्ने क्वालिटी भएको कुण्डली रहेको छ, त्यसैले यसमा मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। लाइफको गोल्डन टाइम, जुन टाइममा सक्सेसफुल हुनको लागि हेल्प हुनेछ, यो गोल्डन टाइम तपाईँको कुण्डलीमा 2077 सालदेखि 80 सालको बिचको टाइम हो। यति बेला सम्पूर्ण धन सम्पत्तिदेखि लिएर सम्पूर्ण चिजहरू सजिलैसँग अर्न गर्न सक्नुहुन्छ, गेन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नामबाट जग्गा जमिनको काम कारोबार गर्दा पनि फाइदा हुनेछ। जग्गा जमिन किन बेच इन आउटको कामलाई अगाडि बढाउनु भयो भने यो तपाईँको लागि positive. Lucky number 1, lucky colour तपाईँको लागि रेड, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. र ढिला नगरेर नेक्स्ट कलरतर्फ म जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्ते, म सरिता केसी कलङ्कीबाट।
ओके, सरिताजी कलङ्कीबाट। कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, म छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2054 साल, 54 साल, हजुर, पुस 16 गते।
2054 साल। ओके, 16 गते पुस 2054 साल। टाइम बताइदिनुहोस्।
हजुर, 10:10 बिहान।
बिहान 10:10। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर, थापाथली हस्पिटल।
थापाथली हस्पिटल। बुधबार, मकर राशि हो।
हजुर हजुर
पढ्दै हुनुहुन्छ अहिले? कुन लेभलमा हुनुहुन्छ?
हजुर, उहाँ अहिले बिबी के अरे ब्याचलर Third year.
बाहिर पढिराख्नु भएको छ? Third year. Hello hello, okay, telephone line disconnect भएको छ। राशि मकर रहेको छ, बुधबार जन्मिनु भएको छ र उहाँको बारेमा सम्पूर्ण कुराहरू म बताउन गइरहेको छु। तपाईँ ध्यान दिएर जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै गर्नुहोस्। कुम्भ लग्न रहेको छ। कुम्भ लग्न यानि कि कुम्भ राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा कुम्भ राशि भएका मानिसहरूसँग मिलेर उहाँले काम गर्नुभयो भने कार्यहरू राम्रो हुँदै जानेछन्। मङ्गल, चन्द्रमा, बृहस्पति र शुक्रको कम्बिनेसन, यो चारवटा ग्रहको कम्बिनेसनको कारणले गर्दाखेरि कानसँग सम्बन्धित अलिकति प्रब्लम्सहरू आउन सक्ने प्रोबेबिलिटी छ। कान दुख्ने प्रब्लम्सहरू, कानमा एलर्जीहरू आउन सक्ने सम्भावना, कान अथवा अलिकति कम सुन्ने हुन सक्ने सम्भावना, त्यसैले केयरफुल रहनुहोला। र मङ्गल र चन्द्रमा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ लक्ष्मी योग छ कुण्डलीमा। यो लक्ष्मी योग भएको कारणले गर्दा धन सम्पत्ति राम्रो हुने खालको योग भयो। उहाँको नामबाट कुनै पनि जग्गा जमिनको काम, कुनै पनि घर धन सम्पत्तिको काम, कन्स्ट्रक्सनको कामहरू अगाडि बढाउँदा फाइदा हुनेछ। राहु ग्रह सप्तम स्थानमा बसिरहेको छ र सेभेन्थ हाउसमा बसेको राहुले गर्दा विवाहमा अलिकति प्रब्लम क्रिएट गर्न सक्छ। विवाह गर्दाखेरि कुनै पनि दक्षिणतिरको डिरेक्सनबाट सेकेन्डचोटि जन्मेको सन्तानसँग विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो हुन्छ। शनि ग्रह हामीले हेर्ने हो भने शनिको किरण शरीरमा 17 डिग्रीमा र शनि धनको स्थानमा गएर बसिरहेको छ। धनको स्थानमा शनि ग्रह गएर बस्न साथ विदेशबाट धन सम्पत्तिको राम्रो योग छ। विदेशमा कुनै पनि पश्चिमतिरको दिशाको देशमा ट्राई गर्नुभयो भने राम्रो हुनेछ। र 2076, 77 र 78 साल पर्फेक्ट। 76, 77, 78 सालमा विदेशको लागि प्लानिङ गरेर अगाडि बढ्नुभयो भने यो तपाईँको लागि राम्रो हुनेछ। केतु शिरमा गएर बसेको कारणले गर्दा टाउको दुख्ने प्रब्लम आउन सक्छ, त्यसैले दक्षिण सिरानी राखेर सुत्नुहोला। र अर्को कुरा, कुण्डलीमा बुध राम्रो छ। मास कम्युनिकेसन अथवा मेडिकल हेल्थसँग सम्बन्धित कुनै पनि सब्जेक्ट पढ्नुभयो भने यो सब्जेक्टले एकदमै राम्रो गर्छ तपाईँलाई। शुक्र र चन्द्रमा अनि बृहस्पतिको कम्बिनेसन, यो तीनवटा ग्रहको एउटै लेभलको कम्बिनेसनको कारणले गर्दा धन सम्पत्तिको राम्रो योग पनि छ कुण्डलीमा। जस्तै कि तपाईँको कुण्डलीमा तपाईँले बिजनेस गर्न सक्नुहुन्छ, कपडासँग सम्बन्धित बिजनेस, कुनै पनि खानेकुरासँग सम्बन्धित बिजनेस, इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू तपाईँको लागि राम्रो छ। लकी नम्बर तपाईँको लागि 1 र 5, लकी कलर ग्रिन, लकी दिशा तपाईँको लागि पश्चिम र उत्तर, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your call. आफ्नो छोरीको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। र ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म, किन भन्दा हामीसँग थुप्रै कलर्सहरू टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ, सबैलाई पालो दिनु जरुरी छ। र नेक्स्ट कलरतर्फ जाउँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ नखुटोलबाट सुशीला सुवेदी बोल्दैछु।
सुशीलाजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, धेरै धेरै ट्राई गरेको फोन बल्ल बल्ल फोन लाग्यो। एकदम खुसी छु।
ओके, र कङ्ग्रेचुलेसन, फोन लाग्यो तपाईँको। र तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2047 साल 9 महिना 28 गते
28 गते 9 महिना 2047 साल, टाइम प्लिज।
दिउँसो 2 बजे,
दिउँसो 2 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
तनहुँ जिल्ला।
तनहुँ जिल्ला। र शनिबार वृश्चिक राशि हो तपाईँको।
हजुर सर। हजुर सर।
आजसम्म तपाईँले आफ्नो कुण्डली कुनै ज्योतिषीहरूलाई देखाउनु भएको छ?
अँ छैन,
माङ्गलिक योग छ भनेर कसैले भन्नुभएको छ तपाईँलाई?
अलिअलि एकचोटि हेरेको थिएँ, त्यसमा चाहिँ भन्नुभएको थियो।
अलिअलि सुन्नु भएको छ कतै कतै?
हजुर,
ओके, ठिक छ, यसको बारेमा बताउँछु। अब्रोडको लागि केही प्लानिङ छ तपाईँको अहिले?
त्यस्तो प्लानिङ त छैन, म स्टडी गर्दैछु।
अहिले के गरिराख्नु भएको छ? बिजनेस, जब, स्टडी गर्दै हुनुहुन्छ?
हजुर, मेरो
ओके, र अब तपाईँ के के चिजको बारेमा जान्नुपर्ने छ प्लिज बताउनुहोस्।
ओभरअली सबै भनिदिनुहोस् न, पढाइ अनि ग्रह गोचर कस्तो छ अनि फ्यामिलीसँग रिलेसन सबै।
Okay, thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् सर, हस्।
You are welcome. राशि वृश्चिक, शनिबार जन्मिनु भएको छ, द्वादशी तिथि रहेको छ। जन्मतिथिमा भेजिटेरियन हुँदा लाइफ राम्रो हुन्छ, त्यसैले द्वादशीमा जन्म भएको छ, द्वादशीमा भेजिटेरियन रहनुहोला। राशि स्वामी मङ्गल ग्रह, नक्षत्र ज्येष्ठा, नक्षत्र स्वामी बुध ग्रह, नुहानीको नाम नोबाट स्टार्ट हुन्छ। गण राक्षस गण, बिहेभियरमा अलिकति थोरै जिद्दीपना हुनसक्छ, यो माइनर कुरा हो। वृष तपाईँको लग्न, वृष राशि भएको मानिसहरूसँग मिलेर काम गर्दा तपाईँलाई राम्रो। मङ्गल ग्रह शिरमा गएर बसिरहेको छ, टाउको स्थानमा शिरमा गएर बसेको मङ्गलको कारणले गर्दाखेरि तपाईँको माङ्गलिक योग डेभलप भएको छ कुण्डलीमा। 27 वर्षको उमेरभन्दा अगाडि विवाह गरियो भने वैवाहिक जीवनमा प्रब्लम, 27 वर्षको उमेरभन्दा पछाडि विवाह गरियो भने वैवाहिक जीवन एकदमै राम्रो। त्यसैले 27 भन्दा पछाडि विवाह गर्नुहोस्, वैवाहिक जीवन तपाईँको पोजिटिभ भएर अगाडि बढ्छ, राम्रो भएर अगाडि बढ्छ। राहु, शनि र शुक्र यो तीनवटा ग्रहको कम्बिनेसन छ कुण्डलीमा। जब राहु, शनि र शुक्र एउटै लेभलमा गएर बस्छ, यो लेभलमा गएर बस्ने बित्तिकै अब्रोडको यो कुण्डलीमा देखाइरहेको छ अहिले 74, 75 र 76 साल। त्यसैले 2074 साल, 2075 साल, 2076 साल विदेशको लागि कुनै पनि प्लानिङ गर्नुभयो, विदेशको लागि अप्लाई गर्नुभयो भने यो तपाईँको लागि राम्रो हुनेछ। बृहस्पति र केतुको कम्बिनेसन पढाइमा केही प्रब्लम्सहरू देखाइरहेको छ, एकचोटिमा सब्जेक्ट्सहरू अगाडि बढ्न नसक्ने, क्लियर हुन गाह्रो हुने। यसमा बृहस्पति कमजोर छ, बृहस्पतिलाई राम्रो बनाउनुहोस्। बिहिबार बिहिबार माछा मासु नखानुहोस्, येल्लो कलरको चिजलाई शरीरमा धेरै लगाउनुहोस्। बृहस्पतिको लागि पुष्पराज येल्लो सफायर SiO2 silicon oxide हुन्छ, मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर लगाउनु भयो भने राम्रो हुनेछ। चन्द्रमा विवाहको स्थानमा, विवाह गरिसके पछाडिको लाइफ एकदमै राम्रो छ, तर विवाह तपाईँले 27 वर्षको उमेरभन्दा पछाडि मात्रै गर्दा राम्रो र कुण्डली मिलाएर, किनकि माङ्गलिक योग छ, त्यसैले मङ्गलको पोजिसन र कुण्डलीलाई म्याच मेकिङ गरेर मात्रै विवाह गर्दा राम्रो। सूर्य र बुधको बुधादित्य योग, अनि यो बुधादित्य योग भएको कारणले गर्दा मान सम्मान अनि रेस्पेक्ट पाउने खालको योग राम्रो छ। यदि तपाईँ गभर्मेन्टको वर्क्सहरू अथवा सोसियल अर्गनाइजेसनमा जान चाहनुहुन्छ भने सोसियल अर्गनाइजेसन पनि तपाईँको लागि राम्रो हुन्छ। NGO, INGO, semi government organisation तपाईँको लागि पर्फेक्ट। लकी नम्बर तपाईँको लागि 5 र 2, लकी कलर तपाईँको लागि रातो कलर, लकी दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। र तपाईँको लाइफको गोल्डन टाइम हेर्ने हो भने 2077 सालदेखि 2081 सालसम्मको टाइम राम्रो टाइम छ। यो टाइममा धन सम्पत्ति गेन गर्ने, टप लेभलमा पुग्ने, सम्पूर्ण चिजहरू प्राप्त गर्नको लागि सजिलो हुनेछ। ओके, र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्ने राख्नुभएको छ तपाईँहरू। हामी तपाईँलाई इम्पोर्टेन्ट कुराकानीहरू बताइ नै रहेका छौँ र अब म तपाईँहरूलाई एउटा अर्को सेगमेन्टमा लिएर जाँदैछु। सेगमेन्टको नाम रहेको छ हेल्थ टिप्स सेगमेन्ट।
ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हेल्थ स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू हामी गर्छौँ र स्वास्थ्यसँग सम्बन्धित एस्ट्रोलोजिकल टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। धेरै जस्तो व्यक्तिहरूमा प्रब्लम के आउँछ, एकदमै जिउ दुख्ने प्रब्लम्सहरू हामी नेपालीहरूमा एकदमै धेरै आउने प्रब्लम्सहरू, शरीरहरू दुख्ने, हात खुट्टा होइन, टाउको जिउ दुख्ने, पुरा जिउ पेन हुने प्रब्लम्सहरू थुप्रै व्यक्तिहरूलाई हुनसक्छ। गृहिणीहरूलाई पनि हुनसक्छ, लेडिजहरूमा हुनसक्छ, जेन्ट्सहरूमा पनि हुनसक्छ। हुन त एउटा लेभलको एज पुगिसके पछाडि, जस्तै कि 40 वर्षको उमेर क्रस गरिसके पछाडि यो शरीरहरू हड्डीहरू दुख्ने, पेन हुने, जिउ दुख्ने प्रब्लम्सहरू मान्छेमा नेचुरल्ली बढ्छ नै। तर पनि कुनै कुनै मान्छेहरूमा त्यो एजभन्दा अगाडि नै पनि हड्डीहरू दुख्ने अथवा शरीर दुख्ने प्रब्लम्सहरू बढ्छ। अनि शरीर दुख्ने प्रब्लम्सको कारणले गर्दाखेरि मान्छेलाई अल्छीपना लाग्ने, काम गर्नमा मन नजाने, विभिन्न खालको त्यस पछाडि अनसक्सेस हुने बाटोहरू खुल्छन्। त्यसैले यो जिउ दुख्ने प्रब्लम्स चाहिँ कुन ग्रहको कारणले गर्दाखेरि हुन सक्छ र यसलाई ट्रिटमेन्ट हामीले गर्न सक्छौँ कि सक्दैनौँ, गर्ने हो भने कसरी गर्ने भन्ने खालको रेमेडिजहरू छ। स्पेसली कुण्डलीमा सूर्य ग्रह कुनै पनि मान्छेको कमजोर भयो भने जिउ दुख्ने प्रब्लम्सहरू, कपाल झर्ने प्रब्लम्सहरू हुन्छ। सूर्यलाई राम्रो गर्नु जरुरी छ। तपाईँको जिउ दुख्ने प्रब्लम छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँको सूर्यको किरण शरीरमा कमजोर छ कि तपाईँको सूर्य खराब छ, राहु केतुसँग गएर बसिरहेको छ अथवा नेगेटिभ छ। अब यी खालको प्रब्लम्सहरू आइरहेको छन् भने यसलाई तपाईँले कन्ट्रोल गर्नलाई के गर्नु पर्यो भन्दाखेरि जस्तै कि सूर्यलाई राम्रो गर्नु पर्यो। सूर्यलाई राम्रो गर्नको लागि थुप्रै उपायहरू छन्, जस्तै कि सूर्यलाई राम्रो गर्नको लागि सूर्यलाई जल चढाउने हो निरन्तर। आइतबारको दिनमा, अरू बार गर्नु जरुरी छैन। आइतबारको दिनमा पृथ्वीमा सूर्यको किरण आइसके पछाडि 12 बजेभन्दा अगाडिको सूर्यको किरणलाई तामाको भाँडामा जल लिएर जलको बिचबाट सूर्यलाई हेर्दै सूर्यलाई जल चढाउनु पर्यो। यो एकचोटि, दुईचोटि, तिनपल्ट, चारपल्ट, जतिपल्ट पनि गर्न सक्नुहुन्छ रेगुलरली। रातो कलरको कपडा शरीरमा केही न केही तपाईँले लगाइराख्नु पर्यो। तपाईँको घरको सुत्ने रुमको पोजिसन छ भने दक्षिण पश्चिमतिरको पोजिसनमा बनाउनु पर्यो। साउथ वेस्टतिरको पोजिसन रुमको कर्नरमा तपाईँले आफ्नो घरको सुत्ने कोठा बनाउनु पर्यो। तामाको भाँडामा तपाईँले स्पेसली खानेकुराहरू खाना पनि खान सक्नुहुन्छ। बिहान र बेलुका खाना खाँदाखेरि तपाईँले तामाको कुनै पनि थालमा, तामाको कुनै पनि प्लेट्समा खानेकुराहरू खान सक्नुहुन्छ। यसले तपाईँको सूर्यको रेडिएसनलाई इन्क्रिज गराउने गर्छ। र पानी तामाको फिल्टर हुन्छ हाम्रो घरमा, तामाको फिल्टरमा पानी युज गर्ने गर्न सक्नुहुन्छ अथवा फिल्टर छैन भने तपाईँले तामाको ग्लासमा पानी राखेर खानेको पिउने गर्न सक्नुहुन्छ। यो कुरालाई राम्रोसँग फलो गर्नुभयो भने सूर्य स्ट्रङ हुँदै जान्छ। तामाबाट बनेको कुनै पनि सानो तामाबाट बनेको रिङ आफ्नो राइट ह्यान्डको यो रिङ फिङ्गरमा, आफ्नो दायाँ हातको साइली औँलामा तपाईँले तामाबाट बनेको औँठी, प्योर तामाबाट बनेको औँठी एउटा आइतबारको दिनमा धारण गर्न सक्नुहुन्छ। यसले तपाईँको शरीर दुख्ने, पेन हुने खालको प्रब्लम्सलाई रिड्युस गर्दै जानेछ। र यी कुराहरू, यी चार पाँचवटा पोइन्ट्सहरू जुन मैले तपाईँलाई बताएँ, यसलाई रेगुलरली फलो गर्दै जानुभयो भने बडी पेन हुने खालको प्रब्लम्सहरू रिड्युस भएर जान्छ, घटेर जान्छ र यसलाई फलो गर्नुहोला, राम्रो हुनेछ। यो थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 51 92 016। यसमा कल गरेर आफ्नो लाइफको बारेमा, फ्युचरको बारेमा थाहा पाउन सक्नुहुन्छ नै। जन्म मिति, जन्मेको साल, महिना, गते, समय एकुरेट हुनुपर्दछ र एकुरेट डिटेल दिनुभयो भने फ्युचर प्रेडिक्सन एकुरेट आउँछ। यस्तै खालको टिप्सहरू म तपाईँलाई प्रोभाइड गरि नै रहेको हुन्छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञान, फेस रिडिङको बारेमा इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट टपिक्सहरूमा म बोली पनि रहेको हुन्छु। र कुनै पनि खालको क्वेसन्सहरू छ, कुनै पनि खालको समस्याहरू छ, प्रब्लम्सहरू छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो डेट अफ बर्थ दिएर त्यसको सल्युसनतर्फ हामी जान सक्छौँ। र अर्को कुरा, तपाईँले हामीलाई हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। युट्युबमा जानुहोस्, मार्गदर्शन टाइप गर्नुहोस् र त्यहाँ गएर हाम्रो युट्युबमा भएका अहिलेसम्मको सम्पूर्ण भिडियोहरूलाई तपाईँले हेर्न, बुझ्न, सुन्न सक्नुहुन्छ नै। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेक हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अहिले भने सानो छोटो short commercial break. Okay, Jagadamba cement मार्गदर्शनमा ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई। र म ज्योतिष हरिहर अधिकारी इम्पोर्टेन्ट कुराकानी, इम्पोर्टेन्ट टपिक्सहरूमा कुराकानी गरिनै रहेको छु ज्योतिष शास्त्रसँग सम्बन्धित विषयलाई उठान गरेर। यहाँ थुप्रै खालका कुराकानीहरू छन् ज्योतिष शास्त्रमा, जस्तै कि ज्योतिष विद्याको बारेमा कुराकानी गर्ने हो भने नेपालमा थुप्रै ज्योतिषीहरू हुनुहुन्छ, 14 अञ्चल 75 जिल्लामा नै ज्योतिषीहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न खालको ज्योतिषीय सङ्घ सङ्गठनहरू पनि छन्, जस्तै कि नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष परिषद, थुप्रै खालका ज्योतिष वर्ल्ड एस्ट्रो फेडरेसन, थुप्रै खालका अर्गनाइजेसन्सहरू छन्। ती अर्गनाइजेसनलाई लिड गरेर बस्नुभएका थुप्रै व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूको कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा थुप्रै खालका पोजिटिभ चेन्जेसहरू आइ पनि रहेका छन् र ज्योतिषीहरूमा एउटा अवेरनेस पनि आइरहेको छ, प्रेडिक्सन अवेरनेस, एउटा डिसिप्लिनको कुराहरू, एउटा मान्छेसँग गर्ने बिहेभियरको कुराहरू पनि आइरहेको छ। विगतमा हामीले थुप्रै केसेसहरू देख्यौँ, जस्तै कि ज्योतिषीहरूले, विभिन्न खालको ज्योतिषीहरूले मान्छेहरूलाई विभिन्न नेगेटिभ कुराहरू गर्ने र उहाँहरूलाई डर त्रास देखाउने, विभिन्न खालको योगहरूको बारेमा वर्णन गर्ने, त्यसको शान्ति गर्न पठाउने, अन्नेसेसरी खर्चहरू जस्तै कि कालसर्पयोग भन्ने नै हुँदैन र कालसर्पयोग छ भनेर त्यसको बारेमा मान्छेहरूलाई भन्ने डर त्रासको एउटा माहौल क्रिएट गर्ने खालको कार्यहरू पनि भयो। त्यस कारणले गर्दाखेरि यी अर्गनाइजेसन्सहरूले चाहिँ थुप्रै खालको प्रोग्राम्सहरू गर्यो। थुप्रै खालको प्रोग्राम्सहरूमा चाहिँ यो कालसर्पयोग हुन्न, भ्रम हो भन्ने कुराको बारेमा पनि प्रुफ गर्दै नै हिँडिरहेको छ। अब एउटा ज्योतिषीहरूलाई लाइसेन्सको सिस्टम डेभलप भयो भने एकदमै पर्फेक्ट हुन्छ। कुनै पनि मान्छे, कुनै पनि अनप्रोफेसनल मान्छे अथवा कुनै पनि खालको यो सब्जेक्टसँग रिलेटेड नलेज नभएको मान्छे अथवा बिहेभियर राम्रो नभएको मान्छेलाई लाइसेन्स प्रोभाइड नगरेर यो प्रोफेसन, यो फिल्डसँग नजिक भएको मान्छेलाई मात्रै ज्योतिषीहरूलाई लाइसेन्स प्रोभाइड गर्ने एउटा सिस्टम डेभलप भयो भने मान्छेहरू पनि आफ्नो फ्युचर देखाउन जाँदाखेरि सेक्योर हुन्छन् नै। तर यो सेक्युरिटीको कुरा छँदै नै छ। यसमा पहिला फर्स्टमा आफू पनि सेक्योर हुनुपर्छ आफ्नो डेट अफ बर्थबाट। तपाईँलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ राइट थाहा छैन, एकुरेट थाहा छैन अथवा रङ छ भने तपाईँले आफ्नो प्रेडिक्सन राइट आउँछ भनेर अनुमान नगर्नुहोला र चिना देखाउन नहिँड्नुहोला। तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ राइट छ भने तपाईँले प्रेडिक्सन गराउनु भयो भने बल्ल त्यो राइट आउन सक्छ। ज्योतिषशास्त्रमा साइतहरूको कुराकानी आउँछ। आज म एकैछिन साइतहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। राम्रो साइतमा यात्रा गर्ने, नराम्रो साइतमा यात्रा नगर्ने, राम्रो साइतमा व्रतबन्ध गर्ने, राम्रो साइतमा विवाह गर्ने, राम्रो साइतमा घर बनाउने, राम्रो साइतमा जग खन्ने, राम्रो साइतमा चाहिँ विभिन्न खालको न्वारन गर्ने बच्चाहरूको, राम्रो साइतमा भात खुवाइ गर्ने, पास्नी गर्ने, यी खालका विभिन्न खालको कुराकानीहरू छन्। साइत हेर्ने चलन छ हाम्रो। र साइत किन हेर्छौँ हामीले? विभिन्न कुनै पनि कामको सुरुवात गर्दाखेरि साइत हेर्नु जरुरी छ। राम्रो दिनमा, राम्रो नक्षत्रमा, राम्रो ग्रहको असर परेको बेलामा कुनै पनि कामलाई स्टार्ट गर्नुभयो भने त्यसको रिजल्ट सक्सेसफुल हुन्छ। नराम्रो दिनमा कुनै पनि कामलाई स्टार्ट गर्नुभयो भने त्यसको रिजल्ट अनसक्सेसफुल हुन्छ। म पहिला के भनेर हिँड्थेँ भन्दा, काम गर्ने हामीले हो, हामीले जुनसुकै टाइममा काम गरे पनि, जुनसुकै समयमा काम गरे पनि यदि हामीमा क्वालिटी छ र हामीमा क्षमता छ भने टाइमले र समयले हामीलाई कुनै पनि असर पार्न सक्दैन। र हाम्रो क्षमता छ, क्वालिटी छ, क्रिएटिभिटी छ भने जुनसुकै समयमा पनि हामीले काम गऱ्यौँ भने काम सक्सेसफुल हुन सक्छ भन्ने मेरो अनुमान थियो। तर मेरो त्यो अनुमान फेल भएको, ज्योतिषशास्त्र मैले जब स्टडी गरेँ त्यस पछाडि मेरो अनुमान फेल भएको छ। र जस्तै कि यसको लागि मैले थुप्रै तपाईँहरूलाई उदाहरण पनि दिएको छु। समय राम्रो भएन भने कुनै पनि तपाईँमा ट्यालेन्ट, तपाईँमा क्वालिटी, तपाईँमा जतिसुकै क्षमता भए पनि तपाईँ अगाडि बढ्नको लागि यसले अवरोध पुर्याउँछ। जस्तै कि तपाईँको धान रोप्ने समय राम्रो छैन भने तपाईँले धान नरोप्ने महिनामा जतिसुकै तपाईँले इफेक्ट गर्नु, जतिसुकै तपाईँसँग राम्रो धानको बिउ किन नहोस्, तपाईँले रोप्नुभयो भने समय राम्रो चलेको छैन भने त्यो धान फल्ने कुरा हुँदैन। कुनै पनि खालको तपाईँले राम्रो आँपको बिउ ल्याउनु भयो, म्याङ्गोको बिउ ल्याउनु भयो, एकदमै राम्रो छ, तपाईँलाई थाहा छ त्यो फल्छ, तपाईँलाई थाहा छ त्यसमा हुनुपर्ने चिजहरू सम्पूर्ण छन्, क्वालिटी छन्, त्यसमा क्यापेसिटी छ, तर तपाईँले त्यसलाई सिजन नभएको बेलामा रोप्नुभयो भने त्यो ठुलो हुन सक्दैन, ग्रो हुन सक्दैन, त्यो त्यहीँनिर डाई हुन्छ, मर्छ। त्यसैले हरेक चिजको लागि राइट टाइम जरुरी छ। कुनै पनि काम स्टार्ट गर्न, कुनै पनि ठाउँमा प्रवेश गर्न, नयाँ घरमा प्रवेश गर्न, व्रतबन्ध गर्न, विवाह गर्नको लागि कुनै पनि चिजहरू राम्रो दिनमा र राम्रो साइतमा सुरुवात गरियो भने त्यसको रिजल्ट राम्रो हुन्छ। अब साइत हेर्न सिक्नु जरुरी छ। म तपाईँलाई नर्मली बताउँछु। साइत हेर्नु पर्दाखेरि नर्मली चन्द्रमालाई दाहिने पारेर हामी साइत हेर्ने गर्छौँ अथवा चन्द्रमालाई सम्मुख पारेर। चन्द्रमा तपाईँको देब्रे पर्यो अथवा चन्द्रमा तपाईँको पछाडि पर्यो भने तपाईँको साइत नराम्रो भयो अथवा नेगेटिभ भयो भन्ने बुझिन्छ। तपाईँले कतै पनि यात्रा गर्दाखेरि चन्द्रमालाई तपाईँले दायाँ पारेर, दाहिने पारेर अथवा चन्द्रमालाई आफ्नो अगाडि पारेर, सम्मुख पारेर यात्रा गर्नुभयो भने तपाईँको यात्राहरू सफल हुन्छ। अथवा तपाईँलाई यस्तो अर्जेन्ट छ कि तपाईँलाई साइत हेर्ने टाइम छैन र अर्जेन्टली काम गर्नुपर्ने छ भने तपाईँले चाहिँ घरमा दुईवटा जुन डोर हुन्छ, द्वारमा कलश राख्न सक्नुहुन्छ। कलश राख्दाखेरि अलिकति केयरफुल हुनु जरुरी छ है। जस्तै कि हाम्रो सङ्घार भयो, यो घरको सङ्घार भयो, जस्तै कि मेन डोरको यो मेन डोर भयो, यो मेन डोर भयो भने तपाईँ जाँदाखेरि घरबाट बाहिर निस्किँदाखेरि तपाईँको कलश दाहिने पर्नु पर्यो। एउटा कलशलाई तपाईँले घरको ढोकाभन्दा भित्र दाहिने साइड पार्ने गरेर निस्किँदाखेरि दाहिने साइड, घरबाट निस्किँदाखेरि दाहिने साइड पारेर र अर्को कलशलाई घरको ढोकाभन्दा बाहिर तपाईँ घरभित्र छिर्दाखेरि दाहिने पारेर राख्नु पर्यो। हामीले के गर्छौँ, दुईवटा कलशलाई सँगै राख्छौँ, एउटै ठाउँमा राख्छौँ अनि दाहिने देब्रे भइरहेको हुन्छ। तर एउटा कलशलाई भित्र राख्नु पर्यो, भित्र राख्नु पर्यो ताकि भित्रबाट निस्किँदाखेरि त्यसलाई दाहिने पार्ने गरेर अर्को कलशलाई तपाईँले बाहिर राख्नु पर्यो ताकि बाहिरबाट आउँदाखेरि त्यो दाहिने पर्ने गरेर। यसरी निस्किँदाखेरि पनि कलश पानी दाहिने हुन्छ, छिर्दाखेरि पनि कलश पानी दाहिने हुन्छ। यो तरिकाले कलश पानीलाई दाहिने पारेर निकालियो र यो टाइपले तपाईँले एउटा कम्बिनेसन बनाउनु भयो भने तपाईँको हरेक यात्राहरू पोजिटिभ हुँदै जान्छन् र राम्रो हुँदै जान्छन्। त्यसैले तपाईँले साइत हेर्न तपाईँलाई एकदमै हतार छ भने यो गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले पात्रो पल्टाउनु भयो भने सर्वार्थ सिद्धि योग भन्ने हुन्छ। सर्वार्थ कुनै पनि काम गरेर गर्दाखेरि सफल हुने योग, सर्वार्थ सिद्धि योग, यो मान्यता छ। र तपाईँले नर्मली साइत हेर्न तपाईँलाई आउँदैन, ज्योतिषीलाई साइत देखाउन जान भ्याउनु हुँदैन भने तपाईँले आफै पात्रो पल्टाउनुहोस् र आफै पात्रो पल्टाएर सर्वार्थ सिद्धि योग भन्ने त्यहाँ हुन्छ। त्यो बेलामा तपाईँले सर्वार्थ सिद्धि योग महिनाको 10वटा 15वटा परिरहेको हुन्छ, क्यालकुलेसन गरेर निकालिएको हुन्छ। त्यो सर्वार्थ सिद्धि योगमा इम्पोर्टेन्ट कामहरूलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। जस्तै कि स्कुल एडमिसनको काम, भिजाको लागि तपाईँले इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ अथवा कुनै पनि इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ भने सर्वार्थ सिद्धि योग तपाईँले हेरेर जानुभयो भने राम्रो हुनेछ। र ज्योतिषशास्त्रको बारेमा यस्तै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू थुप्रै छन्, अरू पनि म तपाईँलाई बिस्तारै बिस्तारै बताउँदै नै जानेछु। र अहिले भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा जगदम्बा सिमेन्ट वास्तु टिप्सतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी गरौँ। जस्तै कि कुनै पनि घरको वास्तु मिल्या छैन, अब ज्योतिष वास्तुविदले ल्याएर देखाउने पनि टाइम छैन र घरको वास्तु केही न केही बिग्रिया छ भन्ने कसैबाट कहीँबाट अथवा गुगल हेरेर केही गरेर हामीले थाहा पाइसकेका छौँ। तर त्यो घरको वास्तुलाई अब मिलाउने कसरी भन्ने कुरा छ। कुनै पनि घरमा कुनै पनि खालको वास्तु प्रब्लम छ भने अथवा कुनै पनि खालको रेमेडिज गर्ने आइडिया आएन, अब के गरेर ट्रिटमेन्ट गर्ने छ भने घरको सेन्टर पोइन्ट ब्रह्मस्थान, ब्रह्मस्थान भनेको घरको बिचको पार्ट, बिचको पार्टको माथिको सिलिङ जुन हुन्छ त्यो सिलिङमा तपाईँले 7वटा कलर्सहरू लगाउनु पर्यो। जस्तै कि रेनबोको जुन कलर हुन्छ 7वटा कलर, त्यो 7वटा कलरको कम्बिनेसन ब्रह्मस्थानमा लगाउनु भयो भने त्यसले त्यहाँ घरमा आउने जस्तोसुकै रेडिएसन, जस्तोसुकै ऊर्जालाई पनि रिफ्लेक्ट गर्ने काम गर्छ। नत्र भने तपाईँको त्यो एउटा क्रिस्टल्सहरू हुन्छ, त्यो क्रिस्टलले कुनै पनि रेडिएसनलाई 7 कलर्समा कन्भर्ट गर्न सक्छ। त्यस्तो टाइपको तपाईँले कुनै पनि क्रिस्टल लगेर त्यहाँ झुन्डाउनु भयो अथवा कलरै गर्नुभयो, red, yellow, green, purple, white गरेर 7वटा कलर कम्बिनेसनै बनाउनु भयो तपाईँले आफ्नो घरको ब्रह्मस्थानको माथि सिलिङमा भने त्यसले कुनै पनि खालको तपाईँको घरमा प्रवेश गर्दाखेरि आउने नेगेटिभ एनर्जी, नेगेटिभ वेभ्स, वास्तुको विभिन्न खालको दोषहरूलाई त्यसले निवारण गर्न सक्ने त्यसमा क्षमता हुन्छ। त्यसैले यदि तपाईँको घरमा कुनै पनि खालको वास्तु दोष छ र कन्फ्युजन हुनुभएको छ, के गरेर ट्रिटमेन्ट गरौँ, केलाई ठिक पारौँ, केलाई ठिक नपारौँ भन्ने कन्फ्युजन छ भने तपाईँले 7 कलर्स तपाईँको ब्रह्मस्थानको माथि सिलिङमा लगाइदिन सक्नुहुन्छ। यो गर्ने बित्तिकै यसले तपाईँलाई राम्रो गर्छ। यो थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा सानो वास्तु टिप्स। ओके, यस्तै खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू मैले तपाईँलाई बताइरहेको हुन्छु ज्योतिषशास्त्रमा। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँलाई थाहा छँदै नै छ। भोलिको दिनमा नेक्स्ट डे फेरि पनि हामी तपाईँको कल रिसिभ गर्ने नै छौँ, तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। इम्पोर्टेन्ट कुराकानीहरू, इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा नयाँ नयाँ लिएर आउने नै छु र यी चिजहरूलाई सुन्दै जानुभयो भने टिप्स सुन्दा सानो लाग्छ, सर्ट लाग्छ, तर त्यसले तपाईँको लाइफमा ठुलोभन्दा ठुलो चेन्जेस ल्याउन सक्छ। यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई हाम्रो नम्बर्सहरू दिइरहेका छौँ र ती नम्बर्सहरू स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। पर्सनल अपोइन्टमेन्टको लागि त्यसमा फोन गरेर कुराकानी गरेर म्यानेज गर्न सक्नुहुन्छ। अर्को कुरा, हाम्रो प्रोग्राम्सहरू युट्युबमा हेर्न सक्नुहुन्छ, youtube.com/margidarshan। आजसम्मको हाम्रो प्रोग्राम स्टार्ट भएदेखिको आजसम्मको हरेक प्रोग्रामहरू, हरेक टिप्सहरू हामीले युट्युबमा राखेका छौँ। तपाईँले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानल र गएर हाम्रो भिडियोजहरू हेर्न सक्नुहुन्छ। त्यहाँ थुप्रै इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराहरू हामीले बताएका छौँ। कुराकानी गर्दा गर्दै आजको लागि भने जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। फेरि पनि हामी उपस्थित हुन्छौँ नै नयाँ नौलो सब्जेक्ट र नयाँ नौलो विषयलाई लिएर। एभ्री स्याटरडे हामी कुनै न कुनै इम्पोर्टेन्ट गेस्टहरूसँग पनि प्रेजेन्ट हुन्छौँ नै। र आजलाई भने अहिले भने म लगायत हामी सबैजना टिमलाई जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको यो सोबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.